सम्मान व्यक्त गर्न चाहन्छौँ र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्वदृष्टि आमा समूह यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
एकचोटि बहिनीलाई सम्मान स्वरूप एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। बहिनीलाई धेरै धेरै धन्यवाद। बहिनीको उज्जवल भविष्यको कामना गर्दछु। अघि परिचित हुन बाँकी हुनुभएका केन्द्रीय पदाधिकारीज्यूहरूलाई म एकैचोटि परिचित भइदिन अनुरोध गर्दछु। बिपी उपाध्यक्ष रामजी खाँचो अगाडि आइदिनु होला। त्यसै गरी देवी घरती खुमन अधिकारीज्यू, सचिव, केन्द्रीय सचिव खुमन अधिकारीज्यू, त्यसै गरी केन्द्रीय सदस्य प्रसन्न जीसी र केन्द्रीय सदस्य देवी घरतीज्यू एकचोटि परिचित भइदिनु हुनको निम्ति अनुरोध गर्दछु। उहाँहरू अघि सचिवालयमा काममा थाक्नु भएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कृष्ण गौले, सचिव कृष्ण गौलेज्यूलाई पनि परिचित भइदिनु निम्ति अनुरोध गर्दछु। अब खास गरी हाम्रो संस्थाको केन्द्रीय सातौँ महाधिवेशन सफल पार्नका निमित्त हामीलाई सचिव कृष्णदेवले परिचित भइसक्नु भएको छ। सफल पार्नका निम्ति हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति बेला हाम्रो प्रमुख अतिथि, आजका मुख्य आकर्षक गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूको आगमन भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुनका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु।
पाउनुभएका कलाकार साथीहरूलाई आज यो सुन्दर नगरी पोखरामा स्वागत गर्न पाउँदा आज यहाँका हरेक आमा दिदीबहिनीहरू अत्यन्तै खुसी हुनुहुन्छ। यहाँका हरेक जनमानसहरू अत्यन्तै हर्षोल्लासपूर्ण ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ। नमुना आमा समूहलाई धेरै धेरै धन्यवाद। यहाँलाई बिस्तारै अगाडि बढिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि उद्घोष गरेको थिएँ, हाम्रो यो र्यालीलाई अत्यन्तै रमाइलो अनि व्यवस्थित अनि भव्य सभ्य रूपमा सफल बनाउनका निम्ति विभिन्न सङ्घ संस्थाहरू जस्तै भजन मण्डलीहरू, आमा समूहहरू, यस्तै गरेर युवा समूहहरू, पञ्चबाजाका समूहहरू, हरेक टोल विकास संस्थाका आमा दिदीबहिनीहरू हरेकको यहाँ उपस्थिति रहेको छ। विभिन्न जात जातिका, रहन सहनका, भाषा भाषीका कला र संस्कृति झल्कने नृत्यहरू पनि यहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्वदृष्टि आमा समूह यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी बिस्तारै अगाडि बढिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। सजगता आमा समूह पोखरा महानगरपालिका 18 यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म सम्पूर्ण आमा दिदीबहिनीहरू जो यो र्याली झाँकी कार्यक्रममा सरिक रहनुभएको छ, यहाँहरू कार्यक्रमको अन्तिम समयसम्म रहिदिनुहोला। आज यो स्टेजमा नेपाली लोक सङ्गीतको क्षेत्रमा हिजोदेखि आजसम्म यहाँले मन पराउनुभएका हरेक कलाकारहरू अग्रजदेखि अनुजसम्म सबै कलाकारहरूका प्रस्तुति रहनेछन्। यहाँले मन पराउनुभएका सबै कलाकारहरू यो स्टेजमा यो कार्यक्रमको वरपर तपाईँहरूले देख्न पाउनुहुनेछ। तसर्थ यहाँहरू कार्यक्रमको अन्तिम समयसम्म रहिदिनुहोला। मैले देखिरहेको छु बिस्तारै अगाडि बढिरहनु भएको छ जगदम्बा आमा समूह, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको यो उत्साहजनक उपस्थितिले हामी सबैलाई हौसला प्रदान गरेको छ। यहाँहरू सबैलाई फेरि एकपटक आयोजक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समिति, यसै गरी सह आयोजक संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश, जसले यो महाधिवेशनलाई व्यवस्थापकीय ढङ्गबाट हरेक ढङ्गबाट भव्य अनि सफल ढङ्गबाट अगाडि बढाउनको निम्ति आफै एउटा सहआयोजकको रूपमा रहेर अत्यन्तै हरेक जिम्मेवारीहरूलाई वहन गरेर अगाडि बढिरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश, जसका आदरणीय अध्यक्ष सुरेन्द्र गुरुङ लगायतको यो टिमलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ केन्द्रीय कार्य समितिको तर्फबाट। यस्तै गरी मैले देखिरहेको छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान साथीहरू यतापट्टि अगाडि आइसक्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ।
हुटिया हाम्रो पुस्तक हुँदैछ। यहाँहरू सबैलाई स्वागतको निम्ति यहाँहरू सबैलाई सिङ्गल रतौली लिइदिएको छ भाइ।
विशेष गरी यति बेला पुष्प वृष्टि भइरहेछ। यसको संयोजन चर्चित बहुचर्चित गायक प्रकास सपुतले गरिरहनु भएको छ भने गण्डकी प्रदेश सभाका सदस्य माननीय इन्द्रधारा विष्ट, जो प्रतिष्ठान गण्डकी प्रदेशको पनि सल्लाहकार संयोजक हुनुहुन्छ, उहाँले यो फुलको व्यवस्थापन गरिरहनु भएको छ। दुवैजनालाई हाम्रो आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ।
सबैले हात माथि गरेर एकचोटि यसरी सबैले ट्र्याक लगाइदिनु रे।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा।
अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।